अहिले घरि बिहानी पखको यो 6 बज्न लागिसकिसकेको छ र विशेष गरी अहिले यो चौरस्तामा म आएको छु। एकदमै सुनसान छ। यहाँका स्थानीय बासिन्दाहरू यसरी आउने गर्छन् है, बिहानी पखमा मर्निङ वकको लागि आउने गर्छन् भनेदेखि यहाँ पर्यटकहरू पनि प्रायः प्रायः सबै है अब यहाँ घुमेर उनीहरू फर्किरहेका छन्, आउने आइरहेका छन् बिहानी पख। अनि यसै चौरस्तामा बेलुका चाहिँ यति बिघ्न तपाईँको नि अब भिडभाड हुन्छ कि यहाँ खुट्टा टेक्ने जग्गा पनि हुँदैन अहिले सिजनको टाइममा, यस्तो डरलाग्दो भिडभाड हुन्छ नि दर्शकवृन्द। हेर्नुहोस् न, यी जाँदैछ अब पर्यटकहरू है, जाने गइरहेछन्। अब टल्ने टलिरहेछ यी यता, हो टल्ने टलिरहेछ, फगी लागिरहेछ, चिसो छ दार्जिलिङको मौसम, जहिले पनि चिसै हुन्छ, कहिले पनि यहाँनिर खै अब न्यानोको महसुस गर्नु चाहिँ एकदमै भाग्य चाहिन्छ जस्तो लाग्दछ मलाई त। न्यानै हुँदैन, अलिअलि घाम लागे जस्तो गर्छ, फेरि तपाईँको पानी पर्नु थालिहाल्छ, पानी पर्नु थालिहाल्छ, फगी लागिहाल्छ, चिसै चिसो, रात दिनै चिसो। यो मे नलागि नै अब यो तपाईँको यो बर्खा लागिसकिसक्यो अब दार्जिलिङमा। हेर्नुहोस् अहिले बिहानी पख अब अलिक टन्न घाम लागिरहेको हुनुपर्ने, अहिले फगी लागिरहेको छ, केही देख्नु सुन्नु छैन। हो यी परिवारहरू मजाले यहाँनिर अब यी चरिरहेछ, यहाँनिर चारो खाइरहेछ। अब चारो के दियो होला, अब कसै स्थानीय बासिन्दाले आएर यसो चारो हालिदियो भने खान्छ, अब हालेन भने यसरी चौरस्तामा त्यही हिजो पर्यटकहरूले यताउता के के झारेको सारेको यताउता अब खाने गर्छन्। आउनुहोस्, घुम्दै जाउँ। अब चौरस्ताको माहौल यस्तै छ, यी हेरिहाल्नुहोस्, हो हेरिहाल्नुहोस्। अब पर्यटकहरू पनि यसरी आइरहेको छ, यता आउने आइरहेका छन् पर्यटकहरू। अब तपाईँहरूलाई म यता मेलोडतर्फ लिएर जान्छु। अब आउनुहोस्, के के हुँदै जान्छ मेलोडतर्फ, के कस्तो छ बिहानीको माहौल, यहाँको बिहानीको माहौल के के छ। अब यो अब के भन्छ यो मेल रोडमा अब त्यतापट्टि पनि एक चक्कर लगाउने हो। अनि हुन पनि हो, म पनि डेली नै आउने गर्छु यहाँनिर, मर्निङ वकमा साथीभाइसँग डेली नै आउने गर्छु। तर आज चाहिँ म तपाईँहरूलाई बिहानी पख चाहिँ के कस्तो हुन्छ यही अब दृश्यहरू सायद तपाईँहरूलाई पनि अब हेर्नु मन लागिरहेको होला। अनि कतिजना अब बिहानी पख आउनु सक्दैनन्, अनि दिउँसो पनि आउनु सक्दैनन्, कतिजना आफ्नो शारीरिक स्वास्थ्य हुँदैनन्, उनीहरू अब के भन्छ बिहानी पख पनि आउनु सक्दैन, दिउँसो पनि आउनु सक्दैन। अब उनीहरूले पनि अब घरमा बसेर नै हेर्नु सक्नेछ इन्फो दार्जिलिङ। हेरिहाल्नुहोस्, बिहानी पख सुनसान छ। अनि यो हालैमा यो बनाइएको हो, यो हालैमा बनाइएको यो एउटा यो म्युनिसिपालिटी नगरपालिकाद्वारा चाहिँ यो बनाइएको छ। यो पर्यटकहरूको लागि एकदमै अब यो एउटा आकर्षणको केन्द्र छ, किनभनेदेखि यहाँबाट चाहिँ तपाईँको मजाले रमिता हेर्न सकिन्छ। अनि भनेदेखि हिमाल चाहिँ देख्न सकिँदैन, तर रमिता मजाले हेर्न सकिन्छ यहाँबाट। अझै बनिँदैछ, यो बनिसकिसकेको छैन, बनिसकिसकेको छैन। ऊ दाजु अब मन्त्र जप्दै हिँड्दैछ, अन्त एक्लै
मर्निङ च्यान्टिङ एकदम एक्लै।
एक्लै एक्लै ए जानु हुँदैछ।
दाजु अगाडि जानु हुँदैछ।
पप्पु देखिँदैन त, अन्त पप्पु देखिँदैन, ए टुरमा छ सिजनमा अब है।
हजुर, पप्पु अहिले टुर, अहिले एकदम अलिक उनीहरूको अलिक पिक टाइम हो कि अब फ्यु डेज अझै म
अझै छ, 10-15 दिन छ, अझै अझै लाग्छ।
अझै। ओके।
ओके, भेटौँ अहिले पर भेटौँ। यहाँ दाजु भेटियो, प्रत्येक बिहानी आउने गर्छ उहाँ पनि, एकदमै फर्साइलो छ, रमाइलो छ, सबैसँग बोलेर हिँड्छन्। अनि उहाँ बिहानी पखमा मात्र नभएर उहाँ बेलुकी पखमा पनि उहाँ चाहिँ आउने गर्छन्। अब म पनि आफ्टर अफिस चाहिँ एक चक्कर यो मेल रोड लाउने गर्छु बेलुकी पख पनि। कोही बेला एक्लै उइन्छ, कोही बेला साथीभाइसँग उइन्छ। एक चक्कर लगाउने बानी लागिसकिसकेको छ।
गुड मर्निङ दा।
Morning morning.
पर पुग्यो, अब फेरि ब्याक आउनु पर्ने।
ए पानी,
हजुर दादा, जसको यहाँ लिएर आएको कि।
ए हेलो पानी है, पानीको बहुत दुःखै छ दार्जिलिङमा।
छ दादा, अब यो फेरि तपाईँको यहाँ आठ त के भन्नु, अब तलतिर 8 छ होइन, तपाईँको यहाँनिर अब 7 बजीभित्र निक्लिनु पऱ्यो।
निक्लिनु पऱ्यो नि फेरि है बिहानी पखमा है।
यो एरियामा क्या त्यो गाडीहरू होइन, त्यहाँनिर निक्लिनु पर्छ दादा। धेरै दुःख छ दा हामी पानीको गाडीलाई क्या दादा, एकदमै एकदमै दादा।
हेलो मर्निङ। बहुत दुःख छ नि हौ। त कहाँबाट ल्याउँछ यो 3 माइलबाट?
यो तपाईँको 3 माइलदेखि अलिक तल रन्जी भेलीको छेउ तपाईँको कन्दी ज्यू दा, त्यहाँबाट ल्याउनुपर्छ दा।
आमामामा, रन्जी भेलीको माथिपट्टि। आमामामामा, टाढै परि गयो नि हौ है।
धेरै हजुर दा, पानीको एकदमै। अब तपाईँको
फेरि त्यहाँ पनि गएर पानी फट्टै पाइहाल्ने होइन।
ज्यू दा, बिहान तपाईँको 3 बजीदेखि ट्राइगेलको जाम लाग्नु थाल्छ दा, धेरै समस्या छ दा।
गएर पनि त पानी पाइहाल्दैन नि, थाप्नु टर्न लाग्नु पऱ्यो है।
ज्यू बुझ्यो दादा, एकदमै दा धेरै एउटा गाडी म्याक्सिमम् तपाईँको एकदम दादा।
1-1.5 घन्टा बस्नुपर्छ है, बस्नुपर्छ नि। ल लाग्यो है, ल सुनिहाल्नुभयो, यति दुःख छ दार्जिलिङमा पानीको, बहुतै दुःख छ दार्जिलिङमा। झन् म बसेको जग्गामा त यति दुःख छ, 1000 लिटरको 1000 रुपियाँ, त्यति महँगो छ। महिनामा 4000 5000 रुपियाँ त मेरो पानीमा मात्रै जान्छ। त्यो पनि पहिलाबाट भन्नुपर्छ, पानी छ या छैन बुकिङ गर्नुपर्छ पहिलाबाट, तब मात्रै पाइन्छ पानी। यति दुःख छ पानीको त, अब के भन्नु अब तपाईँहरूलाई भनेर साध्यै छैन। हेरिहाल्नुहोस्, बिहानी पख मानिसहरू टुरिस्टहरू पनि बिचराहरू फर्किरहेका छन् है। यहाँका स्थानीय बासिन्दाहरू पनि फेरि यहाँनिर मजाले बिहान बिहान पखमा आएर है आफ्नो स्वास्थ्यका लागि उहाँहरू आउने गर्छ बिहानी पखमा। पर्यटकहरू यहाँनिर चाहिँ अब केही क्षणको निम्ति चाहिँ गाडी पार्किङ गर्नु पाइन्छ। यहाँबाट चाहिँ मर्निङ, यहाँ चाहिँ एकछिन पार्किङ गरेर पर्यटकहरू देखिहाल्नुभयो, पर्यटकहरू सबैजना फर्किरहेको छ। मौसमै ठिक छैन, केही देखिएन होला। हिमाल त नदेखेको बहुत दिन भइसकिसक्यो। हिमाल त कुरै छोडिदिनुहोस्, तपाईँको यी वरिपरिको नजराहरू पनि देख्नु मुस्किल परिसक्यो। फगीको फगी, फगीको फगी, खुलिने नामै छैन। अब कहिले खुलिने, अब दिनदिनै बर्खा पनि लागिसकिसक्यो। सरस्वतीको प्रतिमा लगाइएको छ, यो गोर्खा रङ्गमञ्च भवन भनिन्छ यसलाई। अनि यसलाई चाहिँ अहिले चाहिँ गोर्खा रङ्गमञ्च भवन भनिन्छ भनेदेखि यसको पहिला नाम थियो भानु भवन भनेर भनिने गर्थ्यो। यसै हो भानु भवन। अहिले घडी म भानु भवनको अगाडिपट्टि यो माथि सेन्ट एन्ड्रुज चर्च सबैभन्दा पुरानो, यो 1843 सालमा चाहिँ अङ्ग्रेजहरूले बनाइएको थियो। अनि यो माथिपट्टि लरेटो कलेज है, एकदमै नामी कलेज छ यो माथिपट्टि लरेटो कलेज। अझै त्यसको माथिपट्टि चाहिँ तपाईँको महाकाल बाबाको थान छ, माथिपट्टि मन्दिर छ, महाकाल मन्दिर छ माथिपट्टि। यस्तै छ बिहानीको नजरा दार्जिलिङ चौरस्ता वरिपरिको। सायद स्कुलको नानीहरू होला बिहानी पखमा दौडिँदैछ सबैजना। हेलो, सबैजना दौडिँदैछ। सेन्ट्रल स्कुलको हो, सेन्ट्रल स्कुलको नानीहरू हेरिहाल्नुहोस्, कुद्दैछ सेन्ट्रल स्कुलको नानीहरू। सरले कुदाउँदैछ बिहानी पखमा यो चौरस्ता वरिपरि। यहाँ अगाडि पनि पानीको ट्याङ्की राखिएको छ, जुन पानीको ट्याङ्की चाहिँ तपाईँको अब धेरै टाढो 3 माइल मङ्पु रोड अब रन्जु भ्यालीको छेउछाउबाट चाहिँ अब यो पानी ल्याउने गर्छन्। यहाँ पनि एउटा बस्ने जग्गा बनाइएको छ यहाँनिर। अनि यहाँका स्थानीय बासिन्दाहरू पर्यटकहरू आएर यहाँनिर केही है अब आराम विश्राम गर्न सकिन्छ यहाँनिर। र अहिले घडी म यो राजभवनको छेउमा छु। अनि यो उकालो जुन चाहिँ बाटो जान्छ यो बाटो चाहिँ तपाईँको चाहिँ महाकाल मन्दिर जाने बाटो। यदि भोलिको दिनमा तपाईँहरूले गाडी लिएर आउनु भएको छ भनेदेखि चाहिँ यो भानुभवनदेखि अलिकति अगाडि आएर यो दाहिनेतर्फ उकालो जाने बाटो छ। अनि यसै बाटोबाट तपाईँहरू महाकाल मन्दिर जानु सक्नुहुनेछ। माथि पार्किङको पनि व्यवस्था गरिएको छ, अनि जहाँ तपाईँहरूले चाहिँ जानु सक्नुहुन्छ महाकाल मन्दिर। अनि यसैबाट अगाडि बढ्नुभयो भने तपाईँको यो जू एचएमआईहरू पुग्न सकिन्छ, सिंहमारी पुग्न सकिन्छ। यहाँ यसै अगाडि चाहिँ राजभवन छ, जसको चाहिँ अब खिच्नु सकिँदैन, फोटोग्राफी अलाउ छैन, त्यसले गर्दा म क्यामेरा अफ गरिरहेको छु। दगुरिरहेको छ, बहुत भइसक्यो दगुरेको, कमसेकम 4-5 चक्करभन्दा बेसी चक्कर लगाइसकिसक्यो भाइहरूले। जवान छ, कुद्छ, यति बेला हो शरीरलाई स्वस्थ राख्ने, आफ्नो जिउलाई स्वस्थ राख्ने यति बेला नै अब कुदिरहेछ। समयमा आफूले पनि कुदियो, अब आजभोलि त सकिँदैन, शरीरले पनि साथ दिँदैन। पहिला जवानीमा त कुदिएको हो यो बाटो पनि, 4 चक्कर 5 चक्कर लगाइन्थ्यो, अब आजभोलि त सकिँदैन। र अहिले घरि म यो माइलोडको पछाडि भागको यो भ्यू पोइन्टमा आइपुगिसकिसकेँ। छैन केही छैन, भ्यू खालि सेतै छ, यस्तै छ आजको बिहानी पखको चौरस्ता दार्जिलिङको दृश्य। यसको वेदर अब यदि राम्रो वेदर भएको भए त यहाँबाट मजाले हिमालहरू देख्न सकिन्थ्यो नि।
अब केही देख्नु छैन, खालि फगी मात्रै छ। हेरिहाल्नुहोस्, रुख लडेछ, ल रुख लडेछ, ल है धन्न राति लडेको होला, रुख लडेछ, राति लडेको होला, हेरिहाल्नुहोस्, राति नै लडेको होला रुख। अनि हेरिहाल्नुहोस् न, केही छैन, सुन्नु सुनसान डमडुम छ। अब खुल्ला भएको भए त यहाँ पारि अब कञ्चनजङ्घा यस्तो राम्रो देख्थ्यो, सिक्किमहरू जम्मै देख्थ्यो, नाम्चीहरू जम्मै देख्थ्यो। अहिले केही छैन, सुनसान छ। यहाँनिर चाहिँ अहिले रुख लडेछ भने त तपाईँको अहिले यति बिघा यो पानी हावा चलिरहेको छ दार्जिलिङमा, अब के कारण हो अब बुझ्नु सकिँदैन। लु हेरिहाल्नुहोस्, ठुलो रुख लडेछ। यस कहाँबाट लडेको? ए हाँगा भाँचिएको रहेछ, हाँगा भाँचिएको रहेछ। आहा, धन्न राति उँधो भएको होला है यो त है।
राति भयो होला, 7 बजीसम्म हामी यहीँ थियो।
रातिको 7 बजीसम्म त तपाईँ थियो
7 बजीसम्म त हामी यहीँ बसिरहेको थियौँ।
रातिको 8:30मा?
म भएको भए त
अब झन् मान्छेलाई के पनि भएन होला है,
केही पनि भएन।
कसैलाई पनि लागेन होला।
घुम्न आउनु है डर्छ नि।
त्यही त मेलोमा घुम्नु आउनु पनि यो हावाहरू चल्यो भने त यसरी रुख।
त्यही पनि पानीमा आउनु हुँदैन नि। मान्छेले छाता ओढेर पनि जानुहुन्छ क्या हो है बुइ, छाता ओढेर आउनु।
अब विशेष गरी चाहिँ हावाहरू चल्यो भने चाहिँ आउनु हुँदैन हौ, हावाहरू चल्यो भने चाहिँ आउनु हुँदैन। धन्न भाग्यले केही पनि भएन रहेछ यहाँनिर, केही पनि भएन रहेछ।
के गर्छ आउनुपर्छ, बेलुका आउँदा भएछ है।
अब यसो अलिकति चिया पिउँ होला, बिहानी पखको लेमन टी। चिनी हालिदिनु पर्छ नि हौ, चिनी त चिनी हालिदिउँ, मिठो बनाइदिनु है।
हुन्छ।
लेमन टी बनिँदैछ।
आजकल त लिएर आउनु भएको छैन त, किन
म अहिले छैन, बिजी छु, बिजी छु।
बिजी हुनुहुन्छ? ओह्रालो जाउँ ल भाइ, डल्फिन होटलको ओह्रालो।
यहाँ लेमन टी बनिँदैछ। बिहानी पख 6 बज्यो। कति बजीदेखि खोल्नुहुन्छ तपाईँले?
म त्यही 6 बजीदेखि
6 त भर्खर त बज्दैछ,
5:30
भर्खर आएको 5:30 होला, 5:30देखि चाहिँ खोल्दो रहेछन्
भर्खर आएको, 5:30। त्यो पनि सिजनमा, अफ सिजनमा त 7 बज्छ।
सिजनमा। ए ल लु, अब बिहानी पख, अब घरमा खाइएन चिया, अब यहाँ आएर खाइँदैछ मेल रोडमा यति बिहानै।
यति बिहान
अब घरमा कसले बनाउने है, कसले बनाउने?
कसले बनाउने?
बुढिया सुतिरहेछ, सुतिरहेछ, खाँदैछु।
यहाँ बहिनीहरूले बरु बनाएर है।
यहाँ बहिनीहरूले बनाएर दिँदैछ हो, यी यति मिठो छ। अनि बेलुकामै आएर कोही बेला खाइन्छ, प्रायः चिया खाँदिनँ म, कोही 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 बेला चाहिँ अब खानु मन लाग्छ, खाइँदैछ।
खाँदैन कोही कोही बेला।
मिठो छ,
Thank you.
मिठो छ, मिठो छ। हाम्रो कुमार दाजु पनि आइपुगेछ,
Morning, good morning.
Kumar दाजु पनि आइपुग्यो। रुख लडेछ,
लड्यो लड्यो।
मजाले नै लडेछ, म फ्लासको बिरुवा पनि लडेँ है।
फ्लासको बिर्को पनि लड्यो। चुचु निसु अनि मात्रै छ
कुदेर आइसक्यो नानीहरू सबै,
तिमीले कतिवटा खायो?
दुईवटा।
धेरै टाढा टाढाबाट छन्। कहाँबाट हो तिमीहरू? पशुपति। पशुपतिबाट रहेछ। लु,
उता झन् नेपालबाट,
नेपालबाट।
उता तावाङ,
तावाङ, तावाङको को हो? तावाङको अनुहार चिनिहाल्छ नि है। चिनिहाल्छ।
यो झन् ऊ उता सन्दकपुर बजरङ ऊ माथि।
खै ऊ सन्दकपुरबाट, साह्रो टाढो टाढोबाट। पहिला पहिला मेरोमा त्यो साइबरमा हुँदाखेरि तावाङबाट आउने, कहाँ कहाँबाट आउने नानीहरू सबै।
या या बाई बाई छु गेल, बाई बाई छु गेल,
ल बाई बाई सबैजनालाई, बाई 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 बाई।
बाई।
व्यस्त छ दुईजना, व्यस्त छ।
एकदम व्यस्त।
पर्यटकहरूले पनि चियाको आनन्द लिइरहेछ। या मैला बाउ, मैला बाउ आइपुगेको छ। अब छैन देख्नु सुन्नु केही छैन, ऊ रुख लडेछ, धन्न बाँच्यो, केही पनि भएन रहेछ, धन्न केही पनि भएन रहेछ। ल मैला बाउ भेटौँ अहिले। ल अब यो माथि पनि ठुल्ठुलो हाँगाहरू छ। अब यस्तै हुरी बतास आयो पानी पऱ्यो भने त यो हाँगामै झर्नु बेर छैन,
डरलाग्दो भयो है।
डरलाग्दो भएको छ। धन्न लकिली यो छप्पर केही पनि भएन रहेछ, बाटोमै झरेछ नि हौ।
चपर झर्न के पनि भएन रहेछ। जाउँ, बाटोबाट चाहिँ हिँड्ने यति डरलाग्दो। चिया पनि खाइयो, लेमन टी। बिहानी पखमा मजा आयो। यहाँको अब स्थानीय बासिन्दाहरू कुदिराखेको छ सबैजना आफ्नो स्वास्थ्य, शरीरलाई स्वास्थ्य राख्नको लागि। यसै अगाडि चाहिँ अब जहाँ चाहिँ अब म पनि सधैँ बिहानी पकाएर शरीर स्वास्थ्य राख्नको लागि चाहिँ अब यहाँ आएर यसो कसरत व्यायामहरू एक्सर्साइज अब गर्ने गर्छु साथीभाइसँग। साथीभाइ पनि आउने गर्छन्, रमाइलो हुन्छ बिहानी पखमा। सबैजनाले बिहानी पखमा है अब खेलठट्टा गरेर हाँसखेल गरेर आफ्नो त्यो जुन अब टेन्सनहरू हुन्छ नि अब होइन र, त्यो सबै थकानहरू चाहिँ अब बिहानी पखमा चाहिँ केही क्षणको निम्ति चाहिँ अब भुलिन्छ साथीभाइसँग भेटेर। त्यही नै यो चौरस्ता मेल रोडको चाहिँ अब खुबी त्यही छ, एकदमै रमाइलो हुन्छ। अनि बेलुकी पख पनि कहिलेकाहीँ यदि पानी नपरेमा आउने गरिन्छ। यी हेरिहाल्नुहोस् सबैजना यी अब यहाँ आउने गर्छन् बिस्तारी बिस्तारी। अहिले बिहानीको भर्खर 6:15 मात्रै हुँदैछ, 6:15 मात्रै हुँदैछ। यहाँ ससाना केटाकेटीहरू नानीहरू आएर यहाँ कसरत व्यायाम गर्ने गर्छन् सबैजनाले। अनि हेरिहाल्नुहोस्, जसको श्रृङ्खला त मैले धेरै बनाइसकिसकेँ। गयो केही दिन अगाडि मात्रै यहाँ क्यालिस्थेनिक्सको एउटा कम्पिटिसन भएको थियो, जसको पनि श्रृङ्खला मैले अगाडि राखिसकिसकेँ। यहाँ हाम्रो भूपत बाबु पनि हुनुहुँदो रहेछ, उहाँ अवकाश प्राप्त हालैमा मेडिटेसन गर्दैछ हाम्रो भूपत बाबुले। एकदम मेडिटेसन गर्दैछ, वाह दामी दामी दामी। हाम्रो भूपत बाबु हुनुहुन्छ, गुड मर्निङ।
Good morning.
हाम्रो एकदमै हाम्रो गाउँले, अहिले त म पनि गाउँले भएको छु नि, गाउँले खुसी लाग्छ नि हो है।
हजुर हजुर, एकदम खुसी लाग्छ नि हौ।
बिहानी पखको माहौलै अर्कै है आयो।
बिहानै यसो आयो।
यो रुख लडेछ नि यहाँनिर, तपाईँ जानुभएको छैन यता?
ए हो, म त गइनँ यता कि।
डरलाग्दो रुख लडेको छ, बाटै ब्लक भएको छ डल्लै, होइन छप्परमा लागेन रहेछ।
है, भनेपछि यता आरकेएसपी जानेपट्टि।
होइन यहीँ अगाडिपट्टिको भ्यू पोइन्टमा, यो अगाडिपट्टिको भ्यू पोइन्टमा चाहिँ रुख डरलाग्दो लडेछ माथिबाट।
ए हजुर,
अनि त्यसै कारण यहाँ हुरी बतास चल्दा चाहिँ यो बाटो नआए पनि हुन्छ, अलिक जोगेरै हिँडेको राम्रो होला। भन्दा नभने तपाईँ कति वर्ष भयो अब अवकाश प्राप्त भएको? 1 वर्ष भयो?
म अस्ति डिसेम्बर 31 तारिक चाहिँ बसेँ।
ए डिसेम्बर 31 तारिक भनेपछि 5-6 महिना, 5 महिना भयो।
गरेँ नि हौ लामाहट्टा सेकेन्डरी स्कुलमा 89देखिको
बहुत गरियो नि है। 89देखि गरिएको। आहा, जुनसम्म त हामी
36 वर्ष 4 महिना भएछ।
36 वर्ष 4 महिना, आहा निकै लामो गरिएछ त है।
हजुर हजुर
आम्मामामामा, 36 वर्ष 4 महिना बिताइयो एउटै स्कुलमा।
हजुर, हजुर, पर लामाहट्टा।
आम्मामामामा है। अनि अहिले अन्त अवकाश जीवन कस्तो चल्यो, व्यतीत भइरहेछ अहिले?
अहिले एकदम राम्रो छ हजुर, मजाको बिन्दास।
ए एकदम नो टेन्सन।
हजुर, बिन्दास एकदमै। यसो बिहान आयो कुकुरहरूसित, अन्त अहिले त्यो नातिनी यता स्टेट गभर्मेन्टको अवकाश प्राप्त लियौँ, अहिले सेन्ट्रल गभर्मेन्टको सानो छ।
सानो सानो खेलायो बस्यो है, टाइम पास भइहाल्छ, टाइम पास भइहाल्छ है, टाइम पास भइहाल्छ,
हजुर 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 हजुर, यसो बिहान साथीभाइहरू भेटिहाल्छ।
भेटिहाल्छ,
हामी फेरि अब अलिकति टाउन बस्तीको पऱ्यो त्यो अब बारी सारी यताउति गर्दा बितिहाल्छ।
बितिहाल्छ, दिन बितिहाल्छ।
हजुर हजुर, बेलुका हुँदैन।
बिहान पक्का यहाँ आयो, बिहानी पखमा, बेलुकी पख त आउँदैन, बिहानी पखमा आउँछ। ठिकै छ, कुकुरहरू ल्यायो है, एकदमै रमाइलो छ।
हजुर
हाम्रो यो एउटा अङ्ग्रेजले छोडेर गएको एउटा छाप छ यो मेल रोड होइन र।
हजुर,
अब यहीँ आयो, धेरै छ नि हो, बहुत रमाइलो छ नि हो, रमाइलो छ।
यो धेरै छ है। अहिले पहिला त यहाँ हजुर भद्रासेको रुखहरू पुरा थियो कि।
ए भद्रसेको रुखहरू है,
हजुर, यति बेला त भुइँमा भद्रासे टिप्नु आउँथ्यौँ कि हामी।
हजुर हजुर।
अहिले त भद्रासेको रुख चाहिँ देख्दिनँ म त्यति।
यहाँ काउलोहरू पनि हुन्थ्यो नि है, काउलो भद्रासे हुन्थ्यो नि है।
काउलो भद्रासे।
काउलो भद्रासे
अहिले तर यति चाहिँ यो राम्रो छ यो।
आइपुग्यो आइपुग्यो।
ल डिस्टर्ब गरिनँ ल।
होइन होइन, केही छैन, एकदमै नर्मल क्याजुअल टक भन्छ यसलाई, केही पनि छैन। ए हाम्रो यी आइपुग्यो अब दाइ।
उहाँ त अघि नै एक चक्कर लगाएर फेरि आउनुभयो।
हजुर, राजभवनसँग गएर आएको।
सबित भाइको राम्रो छ।
राम्रो छ, राम्रो छ।
छैन, आइतै छैन त के अहिले।
घरिघरि पानी परेर डिस्टर्ब भइहाल्छ है, डिस्टर्ब भइहाल्छ। रमाइलो भइरहेको छ, भूपतसँग भेटेँ एकदम ल, एकदम रमाइलो भयो, रमाइलो भयो भूपतसँग।
एकदम।
अनि यस्तै छ बिहानी पख चौरस्ता मेल रोडको है अब दृश्यहरू। अनि यस्तै छ दार्जिलिङ। अनि फेरि पनि तपाईँहरूमाझ फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म लागि बिदा दिनुहोस्। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।